जय नेपाल, शुभ प्रभात सम्पूर्णमा। म अहिले यतिखेर आफ्नो यो आमा बजारको शिवालयमा छु र मैले एउटा कुरा अहिले बिहान भन्न चाहेँ। हिजो एक दुई दिन भयो, फागुन 7 गते हाम्रो राजाको एउटा स्पेस आयो कि, अनि हाम्रो यो साथीहरू प्रायः जसो नेपाली काङ्ग्रेस, अझ वामपन्थी साथीहरूको त कुरै नगरौँ, उहाँहरू त अब अनेकै भन्नुहुन्छ नि होइन। तर हाम्रो काङ्ग्रेसको साथीहरूले पनि केही भनौँ न त्यो नकारात्मक टिप्पणीहरू फेसबुकमा देखेँ कि मलाई। म एउटै कुरा मात्रै भन्न चाहन्छु, हेर्नुहोस् साथीहरू, एउटा सानो पार्टीको मान्छे पनि आफ्नो नेतालाई नसोधेर अथवा नेताको सिग्नल नपाएर पार्टीको बारेमा बोल्दैन होइन, घर परिवार भने एउटा राजा होइन जो यत्रो वर्ष भनौँ न चुप लाएर बस्नुभयो र त्यो आज भनौँ 20औँ वर्ष 21औँ वर्षपछि त्यो पनि प्रजातन्त्र दिवसको दिन राति एउटा स्पेस आयो कि होइन, अब मलाई साथ दिनुहोस्, बेला भयो भन्ने कुरा होइन। यो not a joke, यो कुनै यसलाई हल्का रूपमा लिँदै नलिनुहोस् के तपाईँहरू। महाकुम्भ भन्ने थाहा छ, म महाकुम्भमा मैले एउटा हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र होइन सहितको सङ्कल्प सहितको यात्रा गरेँ र महाकुम्भ एउटा शुभ सङ्केत पनि हो कि नेपालमा एउटा हिन्दू राष्ट्र, नेपाललाई हिन्दू राष्ट्र बनाउने एउटा शुभ सङ्केत पनि हो। र अर्को कुरो तपाईँले नोट गर्नुभएको छ, महाकुम्भमा नेपाली काङ्ग्रेसका प्रकाश शरण महतजी होइन, गगन, हाम्रो महामन्त्री गगन थापा दाई, त्यस्तै शशाङ्क कोइराला, भरत तिवारी होइन, काङ्ग्रेसका मात्रै को को स्नान गर्न जानुभएको छ कि त्यहाँ किन वामपन्थी जान सकेका छैनन्? रहस्यमय कुरा, सबै कुरा भिडियोमा भन्न जरुरी छैन, तर बुझ्ने कुरा के हो भने नेपाली काङ्ग्रेसको 4 तारे झन्डामा एउटा तारा सनातन हिन्दू धर्म अथवा यसरी बुझौँ, नेपाली काङ्ग्रेसको 4 तारे झन्डामा एउटा तारा धार्मिक स्वतन्त्रता हो र अर्को बिर्सिन नहुने कुरा नेपाली जनले बीपीले भनेको कुरा कि राजासँग मेरो घाँटी जोडिएको छ, त्यो पनि सुन्दरी जलमा राजाकै नजरबन्दीमा बसेको बेला। त्यसैले गर्दाखेरि नकारात्मक नहौँ होइन, एउटा शासन सत्ता, यो नेपालको शासन सत्ता परिवर्तन भइ नै रहन्छ नि। राणाहरूको 103 वर्षको शासन सत्ता ढलेकै हो, त्यसपछि 62-63को आन्दोलनले 218 वर्षको राजतन्त्र ढलेकै हो। अहिले कति नै भयो र, 21 वर्ष भयो, 22 वर्ष भयो, तर यो गणतन्त्र, यो सङ्घीयताले देशलाई त डुबायो नि त। परिवर्तन जरुरी छ नि, छैन र? हवस् त, जय नेपाल, तपाईँहरूको दिन सुखमय रहोस्।